यहाँसम्म हल्लिन्छ त गाडी। पुरै घरसम्म हल्लिन्छ।
म ढुङ्गा
टाढै हल्लिने।
लु तपाईँ र म जाउँ।
यता जाने डिउ खान सकिँदैन।
यो कार्टुनहरू त्यो पनि।
नभएकै कुरा हो।
दिउ नखाऊ है, पैसा छैन है। होइन, दिउ नखाऊ, म त पैसा तिर्दिनँ, सिधा कुरो।
फेरि 60जना मात्र सिक्यो।
को छ फर्स्टमा?
त्यत्रो चाहिँ खाइँदैन नभए कुरा बेइज्जत नगर है, यसरी 60जनामा खाएको डिउ पनि डिउ थोरै हुन्छ त।
होइन, कुराले कुरा आउँदा विमल लम्पाले भन्छ क्या, अब 60 जना थियौँ, कविन्द्रले पनि भन्थ्यो क्या।
कविन्द्रलाई सेकेन्ड पार्ने केटा यही हो।
कविन्द्रलाई पनि सेकेन्ड बनाउने, विमल लम्पालाई पनि सेकेन्ड बनाउने।
हामी त भर्खरै पो छ त हजुर।
होइन, हामी पनि भर्खर भर्खरै हो त, तर त भेट भएको नि।
निकै बेला लागेन, चिसो ल्याउनु अरे।
अब कति छ र, अब यति त हो यो।
लिएर आउँदा त यहाँ सकिन्छ।
त्यो खर्च त मन्दिरमा गएर एउटा बिहा पो तार कोदालो छोड्नु भएको छैन, यहाँबाट बाबाको अस्ति पनि एउटा माछा खाएर बट्टा बिजोग बनाइदिएको छु।
त्यो खाल्टोमा लगा।
मजाले पक्रिन्छ।
मजाले छिटेर अनि दिएर।
झ्याम्पले
हान्नै मिल्दैन क्या यो भयो क्या यो।
भतिज।
नजाने कामलाई किन दुःख गर्ने? जान्न भनेपछि भयो। यही ढुङ्गाहरू यसो हेर्काएर पुर्ने भन्ने कुरो यिनीहरूलाई। तर यो जाडो ढुङ्गा छैन। कागती दिएको छैन नि? छैन। छैन।
हजुर म फोन गरौँ न त्यहाँबाट चाहिँ।
धेरै थियो।
भिडियो न
अझै थाहा यो चाहिँ हुन्छ कि यो चाहिँ त्यतापट्टि नयाँ एउटा रुमिङ पाउँछ अलग्गै
पुलिसको उसले पैसा त नपुग्ने झन् म्यादीको पैसा त के खानु भनेर नि।
त्यसले भइहाल्छ नि है, यतिको टेक्नु पायो कि अलिक हुँदैन,
त्यही त त्यसमा आउँछ नि त।
त्यसलाई चेप्टो गरेर हाल्नु न हुँदैन तेर्सो गरेर हो र।
चेप्टो त अलिक नहाल्नु होला हौ,
त्यस्तो त फेरि उ हुन्छ क्या, पिलिक पिलिक कभरिङ गर्नु।
फिलिक्कै भइहाल्छ नि। यो थैलो यताको माटो है फर्काएर बनाएको, यता ओह्रालो फर्केर
मजाले धान काटेको छ।
सिँढी बनाउने वाल हाल्ने हो। यहाँ सिँढी पनि हाल्ने,
हाल्नु त स्टेप दिने हो र। ल हाल्नु ग्यासमा हाल्दा चाहिँ
सिँढी बनाउने यो किन पुरिराख्ने, यो पहिला सिँढी हाल्नु थाहा न। यसो भयो नि।
त्यो स्टेप
हजुर मलाई त्यो मौल मास्टरको ढुङ्गा चाहिला जस्तो भयो क्या यहाँ।
हजुर पास गरौँ न।
मौल मास्टरको ढुङ्गा ऊ त्यो त पछाडिको ठुलो अँ
छोड्दै हो फेरि पल्टाउन
लडाउँ चालेर त मिल्काउनु हुँदैन नि।
सरले हानेको फ्याट्टै हान्थ्यो।
ठ्याक्क यस्तो मजा
त्यो हम्बरले दिनु भयो है। त्यो
कहीँ जान्छ बैतीले त केटा एकचोटि
म त शुद्ध गर्नु पर्यो
काटिने छ बुढा कि भाइ, कहाँ काटिँदैन रहेछ।
पक्का फोर्नु भयो। जान्थ्यो होला हौ।
यो हजुर
हजुर
त्यही विचार चाहिँ गरेँ।
अब त्यति अग्लो भएको
तलबाट आउनेले कसरी ल्याएको थियो कि
हजुर हजुर तल।
उसिर आँखामा लाग्छ उसले।
हुँदैन।
कोप्दा चाहिँ बरु।